त्यति खासै मेरो गलाले चाहिँ काम त गरेको छैन, तर परमेश्वरले काम गर्नुहुन्छ आजको लागि। मलाई एकदम खोकी चलिरहेको थियो, चलेकै छैन भनेर परमेश्वरलाई मैले मागेको छु। तर परमेश्वरले मलाई एक वर्षको अवधिमा स्टेजमा उभिनको लागि योग्य बनाउनु भयो। त्यसको पनि ईश्वरलाई धन्यवाद म मसीह येशूको नाममा। यति महान ईश्वर परमेश्वरको महिमाबाट छुट्दाखेरि, महिमा घरमा उभिन नपाउँदाखेरि धेरै खल्लो लाग्थ्यो। मैले भिडियोमा देख्ने, युट्युबमा हेर्ने, त्यो गरेर बस्दाखेरि कहिले पुग्नु भने जस्तो लाग्थ्यो। तर परमेश्वरले मलाई छिट्टै ल्याइदिनु भयो। तर परमात्मालाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाममा। यति महान परमेश्वर चिनाउनुहुने अग्रज अगुवा हुनुहुन्छ, पोखरामा रहनुहुने सर म्याम, उहाँहरूमा पनि शिर झुकेर सम्मान व्यक्त गर्न चाहन्छु। यसै मैपी बसपारा शाखाका चारैजना सर म्याममा पनि म शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र अग्रज लिडर म्यामहरूले एकदम आफ्नो परमेश्वरको महिमालाई अगाडि बढाउनुपर्छ भनेर अहोरात खटेर यसरी परमेश्वरको महिमा गरिरहनुहुने लिडर सर म्याममा पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। बा हजुरलाई पनि शिर झुकेर सम्मान व्यक्त गर्न चाहन्छु। र म्युजिकमा साथ दिनुहुने सरहरूमा पनि म शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। क्यामेरामा साथ दिनुहुने सर हजुरलाई पनि धन्यवाद, शिर झुकेर सम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वरको आत्माद्वारा जन्मिनुभएका सम्पूर्ण आत्मीय जन्म पनि म शान्त तामाङ भद्रेटार शाखाका तर्फबाट म शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको हजुरहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिसक्यो। भएका समस्याहरू परमेश्वरको वचन अघि नै गवाई वचन शिक्षाले सबै तर्सेर भागिसक्यो। अब छैन। हामी एकदम निर्दोष सन्तानमा के कुनै गाह्रो अप्ठ्यारो अवस्थाहरू रहने नै छैन। परमेश्वरले भलाचङ्गा बनाइसक्नुभयो। ईश्वरलाई धन्यवाद म मसीह येशूको नाममा। र आज आफ्नै शाखाको भद्रेटार शाखाबाट पनि जन आइपुग्नु भएको छ, लिडर म्यामहरू आइपुग्नु भएको छ। म अस्ति भर्खर विदेशबाट आएको थियो र म्याम हजुर त्यता जुट्नुहुन्छ भने हामी पनि आउँछौँ भनेर उहाँहरू पनि आइपुग्नु।
दिनुहुन्छ, दिइसक्नुभयो भन्न चाहन्छु। उनीहरूलाई त्यो परमेश्वरले दिइसक्नुभयो अनि परमेश्वरले दिइसक्नुभयो। अनि अब अर्को केही छैन त। अब त्यो हेर्नु भने त्यो चाहिँ अन्त परमेश्वरले दिनुहुन्छ, दिइसक्नुभयो। तर अझ नै भयो, परमेश्वरले दिनुहुन्छ दिनुहुन्न भन्दा झन् सानो भयो, परमेश्वरले दिनुहुन्छ, धेरै राम्रो परमेश्वरले दिनुहुन्छ। अब एकदमै एकदमै राम्रो परमेश्वरले दिनुहुन्छ भनेर म जान्छु। परमेश्वरले एकदमै राम्रो छ। हाम्रो मरेको मान्छे हो होइन, त्यो परमेश्वरले दिनुहुन्छ। त्यो मरेको होइन, म मरेको थिएँ, तर पनि धेरै जान्छु परमेश्वरले दिनुहुन्छ होइन। अब त धेरै राम्रो भयो भने त अब त एकदमै राम्रो परमेश्वरले दिनुहुन्छ। परमेश्वरले त्यो हुन्छ नि, त्यो के हुन्छ र हुँदैन, के हुँदैन, एक दिन एक त भन्नु परमेश्वरले दिनुहुन्छ। तर पनि हेर्न चाहनु परमेश्वरले दिनुहुन्छ, धेरै राम्रो परमेश्वरले। अब के चाहन्छु, परमेश्वरले दिइसक्नुभयो, एकदमै राम्रो परमेश्वरले दिनुहुन्छ। त्यसो हुन्छ, परमेश्वरले दिइसक्नुभयो। अनि अन्त धेरै राम्रो परमेश्वरले दिनुहुन्छ। एकदमै राम्रो। म पहिला के हुन्छ होला, यो भगवान् अब के हुन होला, हेर्नु होला, त्यहाँदेखि हुनु होला, के हुनु होला, त्यो नै भनेको। तर नि धेरै राम्रो परमेश्वरले दिनुहुन्छ। अब त धेरै राम्रो भयो, परमेश्वरले दिनुहुन्छ। अब तिन चाहन्छु परमेश्वरले एकदमै राम्रो परमेश्वरले हेर्ने भने एक दिन चाहिँ अनि के भन्छ पर्नेलाई चारजनालाई तर एक दिन त भन्छु नि होइन। अब मलाई त के हुनु होइन, तल पनि त्यहाँनिर सानो छ, अहिले त चारजना छ दिन उहाँ परमेश्वरले दिनुहुन्छ, एक दिन एक मान्छे भनेर भन्छु। अब एकदमै जान्छु परमेश्वरले एक दिन किन्नु त परमेश्वरले दिन्छ नि। अनिखेर के गर्नुहुन्छ, यस्तो हुनुहुन्छ के गर्नुहुन्छ भन्नुहुन्छ भन्नुभयो होला। मलाई त धेरै राम्रो भयो, अब त धेरै राम्रो परमेश्वर दिन चाहन्छु, परमेश्वरले दिन चाहन्छु। त्यो यहाँ चाहिँ हुँदैन, पहिला त हेर्नु न म जस्तो हुनुहुन्थ्यो हेर्नु न, अहिले त धेरै राम्रो परमेश्वरले दिनुहुन्छ भन्ने सम्भावना अनि त्यो मान्छु। अनि अर्को के भन्नु र, अब दिदीमै छ है, अनि परमेश्वरले दिनुहुन्छ। यो दिदीमा के त्यो गएको उता जाउँ भनेर आएको दुई जयको अब यति भने अब एक दिन एक दिन त हुन्छ होला होइन। अनि दिन्छु उता उता क्या दिदी, अनि भन्छ परमेश्वरले दिनुहुन्छ। मलाई चाहिँ एकदमै राम्रो छ परमेश्वरले, मलाई कति राम्रो त त्यहाँ मलाई कस्तो राम्रो हुन्थ्यो आमा, निश्चय दिनुहुन्छ र म कस्तो आउँछ त्यहाँ पनि त्योभन्दा पनि झनै राम्रो पनि हाम्रो कता जान्छु परमेश्वरले दिनुहुन्छ, परमेश्वरले चाहन्छु परमेश्वरले। अनि त्यो अर्को चाहिँ उता हान्नु तलको त्यहाँको पत्ता चाहन्छु परमेश्वरले दिइसक्नुभयो। अनि अब के भन्नु त, अझ त्यस्तै छ, पैसा हेर्नु पर्दा के गर्नु होला, परमेश्वरले दिनुहुन्छ भन्दा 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 भन्दै धेरै भयो। मलाई एकदमै धेरै अचम्म तरिका अझ झनै धेरै राम्रो भन्छ भने गरिन्छ नि के होइन, परमेश्वरले दिनुहुन्छ भनिसक्छु, परमेश्वरले दिनुहुन्छ। म त एकदमै राम्रो परमेश्वरले दिनुहुन्छ। अब त धेरै राम्रो परमेश्वरले दिनुहुन्छ। हेर्नु न, म मरेको मान्छे होइन, यति राम्रो परमेश्वरले दिनुहुन्छ। अब त धेरै राम्रो छ किन भन्नु त चाहन्छु परमेश्वरले। अनि त्यो के भनेर भन्न चाहन्छु, तर एक दिन एक दिन त म चाहन्छु भनिन्छ नि, अनि एक दिन एक दिन त भन्छु भन्नु परमेश्वरले दिनुहुन्छ। मलाई त यतो गरेर पनि यतै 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 त्यतै यतै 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 भन्दा पनि अब गर्नु कस्तो थियो होला भन्दा भन्दा त्यसले हेर्नुहुन्छ कि के हुन्छ होला भन्दा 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 भने ओहो परमेश्वरले दिइसक्नुभयो भन्दा त अब त धेरै राम्रो छ। अब एक दिन एक दिन त जान्छु, जाने पैसा नि एकदमै राम्रो परमेश्वरले दिनुहुन्छ चाहन्छु। के त नि अर्को त के भन्नु, तर परमेश्वरले दिनुहुन्छ चाहन्छु। परमेश्वरले बाबा नै मलाई यस्तो गर्नु परमेश्वरले दिनुहुन्छ कि भने अनि आएको पनि मेरो परमेश्वरले दिइसक्नुभयो, जान्छ परमेश्वरले दिइसक्नुभयो। एकदमै राम्रो परमेश्वरले दिनुहुन्छ भन्न चाहन्छु, भन्न चाहन्छु, परमेश्वरले दिनुहुन्छ, चाहन्छु, परमेश्वरले दिनुहुन्छ।
अनेकिन्ती धन्यवाद गर्छु पिता, धन्यवाद गर्छु, अनेकिन्ती धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। पोखरामा हुने सर म्यामलाई पनि, यहाँ हुने सर म्यामलाई, चारैजना सर म्यामलाई, दायाँ बायाँ बस्ने सर म्यामलाई पनि, हाम्रो लिडेन जर म्याम, हाम्रो सर सबैले एकै मुस्कामा मेरो सम्मान भन्ने सुसमाचार भन्न चाहन्छु पिता, हजुरलाई धन्यवाद गर्छु। ईश्वरलाई चिनेको मैले आफ्नै कारणले पिता, मेरो आफ्नै कारणले मलाई सुसमाचार सुनाइदिनु भयो मेरो आफ्नै आमाले। मेरो आमाले पनि भरपूर्ण आशिष ईश्वरको परिरहोस् भन्न चाहन्छु। मलाई ग्रहण गरिदिनु भयो कुमार सरले, कुमार सरलाई पनि भरपूर्ण आशिष भन्न चाहन्छु। मैले ग्रहण गरेर आएको थिएँ, मैले उहाँ गाउँमा हो, गाउँमा एक दिन मात्रै जुटेको थिएँ। मैले यहाँ आएर जुट्न पाएको थिइनँ, एक वर्षसम्म जुट्न पाएको थिइनँ। म कहाँ छ त भन्नुहुन्थ्यो, कहाँ छ भनेर मलाई थाहा थिएन। मैले खोज्दै हिँड्दाखेरि एक वर्ष पछाडि मैले यो मैबी शाखामा यहाँ सर म्यामहरूमा यहाँ जुट्न एकजना बहिनीसँग थाहा पाएँ, मैले यहाँ जुट्न पाएँ। यहाँ आइसकेर पनि मैले ग्रहण त गरेँ यहाँ सर म्यामसँग, ए सर म्यामको नाम चाहिँ थाहा भएन, ईश्वरले लाई थाहा हुन्छ, ईश्वरलाई भरपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। चङ्गाइ गरिदिनु भयो मलाई यहाँको चारैजना सर म्यामले, उहाँलाई भरपूर्ण आशिष ईश्वरको परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। पिता, मैले गवाई त अस्ति नै दिनुपर्ने थियो। मैले यो नयाँ साल लागेकोदेखि मलाई एकदम शैतान दुष्टले हतार दिइराखेको थियो। मलाई जतिखेर पनि पहिला पनि शैतान दुष्टले मलाई जहिले पनि टाउको दुख्ने, बमिट हुने गर्थे। जहिले पनि महिनामा 10 दिन सन्चो हुन्छ भने 20 दिन मलाई बिरामी पार्थे। जहिले पनि कामले छोप्ने पार्थे। अस्ति पनि वैशाख महिनाकोदेखि मलाई जहिले पनि बमिट हुने, झाडाबन्द हुने, जहिले पनि हुने, त्यस्तो हुने। अस्ति आउँछु भनेर मैले गवाई दिन्छु भनेर कति कोसिस गरेर गर्न सकेको थिएन। आज चारचोटिको बारेमा मैले गवाई दिन योग्यता ईश्वर पिताले गर्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु पिता, हजुरलाई धन्यवाद गर्छु। पिता, संसारी हुँदाखेरि मैले कति दुःख पाएको थियो। मैले यो आधा पाटो मेरो कुहिएको थियो, अहिले यतिको भएको छ। अहिले पनि अझै राम्रो यो विषय भएको छैन। अझै यो ईश्वरले आजबाट यो पनि निको बनाइसक्नु भएको छ। यो झस्किने सल्लाह दिने गर्थ्यो, कति धामी झाँक्री लगाएको थिएँ मैले। धामी झाँक्री लगाउँदाखेरि पनि मैले कति उधार पनि पाएको थिइनँ। मैले कति असार महिनादेखि थला पर्दाखेरि पनि मैले मङ्सिर महिनासम्म पनि मैले उधार पाएको थिइनँ। मङ्सिर महिनामा जुटेको थियो। मङ्सिर महिनामा जुटेर पनि मैले एक वर्षसम्म मैले ईश्वरसँग मैले उ गर्नै पाएको थिइनँ। मैले आमाले मलाई गाउँसम्म लिएर जानुभएको थियो, म त बस्दिनँ, यहीँ बस्थेँ। मैले यहाँ छ भनेर थाहा थिएन, तर मलाई ईश्वरले पछि एक वर्ष पछाडि यहाँ जुटाउनु भयो। त्यसमा पनि पितालाई धन्यवाद गर्छु। एउटा म जहिले पनि पढाइ लेखाइ नभएकोले गर्दाखेरि काहीँ पनि काम गर्न सकेन। जहिले पनि सर्टिफिकेट खोज्थेँ, आफूले पढाइ लेखाइ गरेको थिएन। जहिले पनि भाँडा माझ्न हिँड्थेँ म, जहिले पनि हजुरहरूलाई केही मैले ढाक्नु ईश्वरको कृपा हो यो त। म जहिले पनि क्यान्टिनमा हिँड्छु, क्यान्टिनको काम नहुँदाखेरि यत्तिकै बस्ने गर्छु। त्यो पनि अहिले त 2 महिना भइसक्यो काम नभएको, त्यो पनि ईश्वरको लीला हो। तर अबको दिनभरि ईश्वरले यो काम पनि दिनुहुन्छ भनेर आशा गरेको छु, भरोसा राखेको छु। पिता हजुरलाई धन्यवाद गर्छु। पितालाई हिजो अस्तिको दिन पनि मलाई यहाँ आउन नसक्ने योग्यता ईश्वरले बनाइसके, ईश्वर धन्यवाद गर्छु पिता। मलाई यहाँ आउनलाई शैतान दुष्टले रोकेको थियो पिता। दुई हप्ता त मलाई आउन नै दिएन, आउँछु भनेर कोसिस गरेर जतिखेर बमिट गर्ने र मलाई भाडा जाँदा पहाड लाग्ने भएर आउनै दिएन। तर मैले ईश्वरलाई भने, पिता म जसरी पनि भोलि त जानुपर्छ भनेर अस्ति आउँदाखेरि मैले गवाई दिन्छु भनेको गवाई दिन पाएन, आज दिनुभयो पिताले, त्यसमा पनि धन्यवाद गर्छु पिता हजुरलाई। अहिले अस्ति वैशाख महिनाबाट आफ्नो काम पनि छैन, श्रीमानले पनि अलिअलि तलब जागिर खानुहुन्छ, महिनाको 20-25 हजारको खानुहुन्छ। अलिअलि मेरो काम छैन, तपाईँले अलिअलि भए पनि घर खर्च दिनु न भन्दाखेरि मसँग झगडा गरेर नबोल्ने भएर बस्नु भएको छ। आजको दिनमा यो गवाईबाट भरे जाँदाखेरि बोल्न सक्ने योग्यता ईश्वरले बनाउनुहुन्छ। हजुरको सन्तान हो पिता, म त हजुरको सन्तान। उहाँ मेरो श्रीमानलाई छोरा बुहारीलाई पनि हजुरको राज्यमा डोराउनु चाहन्छु पिता। हजुरले छिटोभन्दा छिटो हजुरले उठ्ने पनि उहाँहरूले पनि सुन्नुहोस्। मेरो छोरी त हजुरको छोरी भइसकेको छ।
आमा छोरी हजुरको छोरी हो पिता, यो गवाईले हजुरहरूलाई सबैले दबाई होस्, हजुरहरूको दबाईले पनि मलाई दबाई होस् भन्न चाहन्छु पिता। हजुरलाई धन्यवाद गर्छु। हजुरलाई।
धन्यवाद गर्छु येशू मसीहको नाममा। तिनै लोकका सृष्टिकर्ता परमप्रभु पिता परमेश्वर, सृष्टिका मालिक महान अहङ्कारी पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी विश्वका अग्रज अगुवा पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्याम र उहाँको होल फ्यामिलीमा यहीँबाट नमन भन्न चाहन्छु। त्यसै गरी यसै मैती शाखामा चारैजना अग्रज अगुवा विभिन्न शाखाबाट पाल्नुभएका हाम्रा अगुवा म्याम, सर म्याम र यसै शाखाका लिडर सर म्याम र बाकेवादनमा रहनुहुने होल टिमलाई पनि, अनि यसै म्युजिकमा रहनुहुने, क्यामेरामा रहनुहुने, उता टेबलमा रहनुहुने सम्पूर्ण सम्पूर्ण परमेश्वरका पवित्र आत्मालाई एकदमै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी जति पनि परमेश्वरको राज्यमा उद्धार हुन्छ भनेर आउनुहुने हरेक परमेश्वरका पवित्र सन्तानहरूमा एकदमै शिर झुकाएर नमस्कार गर्न चाहन्छु। येशू मसीहको नाउँमा गवाई दिनदिनै दिनदिनै दिनुभएको छ, कहाँबाट सुरु गर्ने नै थाहा छैन पिता। हजुर आफैले गवाई घोषणा गरेर एकदमै चाहिँ नि गरिसक्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मलाई सुसमाचार सुनाउनु भयो निर्मला दिदीले, उहाँ जहाँ जुन अवस्थामा हुनुहुन्छ कोही पनि परमेश्वर पिताको फलभन्दा पनि आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। र मैले ईश्वर चिने मेरै आफ्नै कारणले मलाई समस्या धेरै थियो, आफ्नो रोगमादेखि घर परिवारमा सम्पूर्णमा समस्यै समस्या थियो। त्यही अवस्थामा परमेश्वरले सुसमाचार सुनाएर एकदमै चाहिँ नि परमेश्वरको राज्यमा ल्याउनु भयो। त्यसै दिनदेखि मलाई सम्पूर्ण कुराको उद्धार मिलेको छ। र त्यसै गरी मलाई सबैभन्दा पहिला सुगर थियो, थाइरोइड थियो, के अरे यो कोलेस्ट्रोल थियो, सबै रोगहरू पिता परमेश्वरको राज्यमा जुटेको एक महिनाभित्र सबै रोग पखालेर सबैभन्दा उच्च र भला चङ्गा पार्नुभयो। र त्यसै गरी मेरो पहिलो गवाईमा मेरो परमेश्वर मैले ऋण तिर्न नसकेर एकदमै अस्तव्यस्त अवस्थामा त्यसै गरी परमेश्वरले एकदमै यो पहिलो गवाई हो मेरो। र जुटेको 2 महिनाभित्र परमेश्वरले मलाई धेरै ऋण, धेरै 2.5 करोड लगभग ऋण तिर्न पनि सफल पार्नु भएको थियो। यसमा पनि ईश्वर पितालाई।